छैनन्।
मेरो एउटी छोरी छन्।
एउटी छोरी कहाँ छन् नि?
बैरामा।
बैदाम छन्। अनि छोरी त सम्पन्नशाली नै छन्।
सम्पन्न राम्रै छ छोरीको।
अनि हजुरलाई यहाँ ल्याएर राख्नुभन्दा मै राख्छु भनिनन्।
नाइ, म छोरी कहाँ नबसिदिएर म मन्दिर म त देवघाट बसेको थिएँ।
ए हो हजुर।
म बिरामी भएर अनि यहाँ ज्वाइँ छोरी यता ल्याएँ, अनि म घर बस्नु मानिनँ, यहाँ आएँ।
ए नत्र त हजुरलाई पालिने आफ्नो के सबै छ।
मलाई राम्रै छ।
हजुरलाई यहाँ हजुरले आफूले पाएको यहीँ ल्याएर दिनुभयो।
म त केलादी घाट बसेँ, देवघाट
हजुर।
ए अँ
बसेँ, अनि अहिले आएर यहाँ बसेँ।
ए अँ। ए भयो भयो।
यहाँ बसेँ हो त नि।
यहीँ आएको नि 10-12 वर्ष भयो त।
ए
म 16 वर्ष भयो यहीँ आएको।
ए यहाँ आएको।
16 वर्ष भयो।
अनि यहाँ राम्रै छ आमा खानापिना?
राम्रै छ, सबै ठिकै छ।
खाना ओर्न दिन्छन् राम्रै?
अब राम्रै भन्नाले पहिला बाहिरका जस्तो छैन, तर राम्रै छ भनौँ।
छैन हजुर। हो अब हजुरहरू अब हामीले त हुन त हजुर यत्रो आश्रममा कति ठाउँबाट आउँछन् होला, गाडी नै लिएर नै आउँछन्,
बाहिरको पाला जस्तो छैन।
ए
कति आउँछन् कति आउँछन्।
तर ती आउने जतिले हजुरहरूलाई नै दिने भने पाउँदैन।
अत्तो पत्तै कोही कोही धेरैले त दिन्छन् बर्खा आएकाले।
त्यो त हामीलाई नै सबै कुरा हामीलाई नै बुझाउने हो भने त कति हुन्छ कति हुन्छ, तर समितिलाई दिन्छन्।
हो त नि।
अँ
समितिलाई दिएको कुरा अब हामीले अब कोही कुरा पाउँला कोही कुरा पाउँदैनौँ, त्यस्तै छ।
हो।
हाम्रो हातले दिएको कुरा हामीले पाउँछौँ।
ए छोरीका नाति नातिना सबै छन् हजुरका?
नाति एउटा छ, चारवटी नातिनी छन्।